नमस्कार, म Bidesh Karki. I want welcome everyone to Word Warriors Dharan. This is the second episode of Word Warriors Dharan. Like the first episode, यसमा पनि हामीले धरानको लोकल पोइट्सहरूलाई ग्यादर गरेर will be performing and presenting poems in YouTube. Big shout out to Dharani Craze for associating with us. Big shout out to Sundar Sound Service for providing this sound service to us. Big shout out to Spoken Word Nepal and Word Warriors Nepal. I hope you like this episode. Thank you.
नमस्कार, my name is Mamta GC र आज मेरो पोमको टाइटल रहेको छ म। कहानी धेरै पुरानो हुन सक्छ, कहानी धेरै पुरानो हुन सक्छ, तर घटेको हो यो कहानी मात्र 10 वर्ष अघि, जहाँ म थिएँ एक सरकारी स्कुलदेखि निकालिएर बोर्डिङ स्कुलमा भर्ना भएकी विद्यार्थी, जहाँ मलाई जानी नजानी जुत्ता लगाई टाई लगाई मेरो सास अड्काई धकेलिँदै थियो अङ्ग्रेजीमा आफ्नो परिचय देऊ भनी अगाडि। बाहिरबाट हेर्दा निकै नै राम्रा बिल्डिङहरू, भित्र जाँदा त्यो क्लासको वालहरूले मेरो आँखा त्यहीँ अटाइदिएका थिए। तर म जब बाहिर आएर हेरेँ, त्यो सरकारी स्कुलमा केटीहरूको हुल देखेँ कि म बोर्डिङ स्कुलको त्यो केटाहरूको ताती देखेर आश्चर्यचकित भएको थिएँ। सम्झना धेरै पुरानो हुन सक्छ, सम्झना धेरै पुरानो हुन सक्छ, तर आज पनि मलाई याद छ त्यो पल्ला गरे माइलाबाको खोकी भन्दै थिए मेरी आमालाई, बोर्डिङ स्कुलमा पढाएर ठुली मान्छे हो कि होली। पढाइन् मेरी आमाले, पढाइन् मेरी आमाले बोर्डिङ स्कुलमा दिएर पैसा झोला भरी। आश गरेकी हुँदी हुन् छोरीले भविष्यमा केही गर्छ कि होली भनी। नबुझेकी होइन छोरीले, बुझेकी थिए त्यो आमाको आशाले भरिएको बोली। केही गरी देखाउला नि मेरी आमा भन्ने गर्थी सधैँ त्यो आमाको आँखा छली। लक्ष्य लिने प्रेरणा धेरै आए। जब पहिलो पटक ज्वरो आउँदा सिटामोल खानुपर्छ भनेर थाहा पाएँ, डाक्टर नै बन्छु कि भन्ने आशलाई पनि जगाएँ। तर जब त्यो घरको बिग्रिएको सकेट बक्सको स्क्रु टाइट गरेँ, ठुलो इन्जिनियर नै भएर इन्भेन्सनै गर्छु कि भन्ने कल्पना पनि गर्न थालेँ। कुनै पनि कार्यक्रममा अगाडि गएर होस्ट गर्दा ठुलै होस्ट पो बन्छु कि भन्ने आश नजागेको पनि होइन। मेरो कविताको प्रशंसा सुन्दा ठुलै कवयित्री बन्छु कि भन्ने कोपिला फुल्न नखोज्या पनि होइन। तर आज यस धरतीमा जन्मेको करिब 2 दशक हुन थालेछ। न त आजसम्म मेरो जीवनको लक्ष्यको बिउ नै उम्रन सकेको छ, न त त्यो उम्रिएको बिउलाई सपार्ने मल नै तयार भएको छ। त्यो आमाको आशा निराशामा बदलने हो कि भन्ने ठुलो त्रास छ। तर आज पनि तिम्रो जीवनको लक्ष्य के हो भन्ने प्रश्नको उत्तरमा मेरो एन्सरमा खाली पानाहरू फरफराइ नै रहेको छ, फरफराइ नै रहेको छ। म मेरो जीवनको सास नरोकिँदासम्म म निरन्तर अघि बढी नै रहनेछु। कलमको मसी नसिद्धिँदासम्म म शब्द कोरी नै रहनेछु। मलाई पुग्नु छ मेरो लक्ष्यमा गरेर लडीबुडी, दिनु छ मलाई त्यो पल्ला घरे माइलाबालाई कफ सिरप बनेर मेरी आमाको छपन छोरी। धन्यवाद।